यति बेला प्रदेशको केन्द्र दाङ वा बुटवल बनाउने भन्ने विषयमा दलका नेताहरूमा बहस चलिरहेको छ। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनबाट सबैभन्दा ठूलो दल बन्न सफल एमाले बुटवल र दाङ प्रदेशको केन्द्र बनाउने विषयमा छुट्टा छुट्टै घोषणापत्र नै बनाएर बहस चलाएको छ। एमाले नेता शङ्कर पोखरेलले दाङलाई केन्द्र बनाउने घोषणा गर्दै चुनाव जितेका छन् भने एमाले उपमहासचिव विष्णु पौडेलले पनि आफ्नो प्रतिबद्धता पत्रमा बुटौललाई प्रदेशको केन्द्र बनाउने उल्लेख गरेका छन्। कोही मतदाताहरूलाई भने केन्द्र कहाँ रहला भन्ने जिज्ञासा रहँदै आएको छ। प्रदेश केन्द्रका विषयमा माओवादी केन्द्र दाङप्रति नरम देखिएको छ भने नेपाली कंग्रेसले आफूलाई तटस्थ राखेको छ। दलहरूका बीच छलफल चलिरहेकै बेला प्रदेशको संसद बस्न र तत्कालीन कार्यहरू गर्न आवश्यक पूर्वाधार अध्ययन गर्न गठित एक टोलीले बुटौलमा केन्द्रका लागि आवश्यक सबै पूर्वाधारहरू बुटौलबाट परिपूर्ति हुने निष्कर्ष निकालेको छ। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रका क्षेत्रीय प्रशासकको संयोजकत्वमा गठित टोलीले बुटौलका विभिन्न स्थानहरूको अवलोकन गरेपछि बुटौलले प्रदेश केन्द्रका लागि चाहिने सबै पूर्वाधार बुटौलमा रहेको निष्कर्ष निकालेको हो। टोलीको नेतृत्व गर्दै शुक्रबारदेखि बुटौलमा रहेको टोलीका संयोजक क्षेत्रीय उपप्रशासक बाबुराम गौतमले बुटौलमा आवश्यक सबै पूर्वाधार तयार रहेको बताए।
नेपाल सरकारले तत्काल स्थापना गर्नको लागि अध्ययन गरेर सिफारिस गर्ने भनेर जुन कार्यविवरण दिएको छ, यदि नेपाल सरकारले निर्णय गरेर बुटवललाई 5 नम्बर प्रदेशको राजधानी तोक्ने हो भने यहाँ आएर प्रदेश प्रमुखज्यू अनि आएर मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरूका निमित्त मन्त्रालयहरू, भवनहरू, कार्यालयहरू राख्नलाई पर्याप्त पूर्वाधारहरू भएको महसुस हामीले गरेका छौँ।
मन्त्रालयहरूदेखि मुख्यमन्त्री, प्रदेश गभर्नर, मन्त्री निवास र संसद भवन जस्ता सबै पूर्वाधार बुटौलमा उपलब्ध रहेको टोलीको निष्कर्ष छ। टोलीसँगै आएका अध्ययन टोलीका सदस्य सचिव तथा भवन डिभिजन कार्यालयका डिई सुरेश ठाकुर पूर्वाधारका दृष्टिकोणले बुटौलमा सबै पूर्वाधार तयार रहे पनि केन्द्र तोक्ने काम भने सरकारले गर्ने बताए।
भौतिक पूर्वाधारको हकमा बुटवललाई पनि राजधानी बनाउन सकिन्छ। यहाँ चाहिँ भौतिक पूर्वाधारहरू सफिसियन्ट छन्।
यद्यपि सरकारले सम्भाव्यता अध्ययन गर्न क्षेत्रीय प्रशासन कार्यालय पोखराको टोलीलाई बुटौल पठाएको छ भने सुर्खेतको टोलीलाई दाङ पठाएको छ। दुवै टोलीको प्रतिवेदन अध्ययन गरेपछि मात्र सरकारले प्रदेशको केन्द्र तोक्ने अनुमान गरिएको छ। प्रदेशको केन्द्र बुटौलमा बनाउनु पर्ने भन्दै यसअघि नै बुटौलका पेसागत सञ्जालले लबिङ सुरु गरिरहेका छन्। बुटौलमा प्रदेश केन्द्र रहे बुटौल उद्योग वाणिज्य संघ प्रदेश संसदका लागि सभाकक्ष दिन तयार भएको छ भने रूपन्देही उद्योग संघले प्रदेश केन्द्रको सचिवालय बनाउन भवन उपलब्ध गराउन तयार देखिएको छ। प्रदेशको केन्द्र आकाशबाट हेरिने भूगोलका आधारमा नभई त्यस क्षेत्रका जनताको सहज पहुँचलाई आधार बनाउँदै निर्माण गर्नुपर्दछ। विगतमा तत्कालीन राजा महेन्द्रले बनाएको विकास क्षेत्रका सदरमुकामहरू जस्तै बेकामी प्रदेश केन्द्रहरू हुनुहुँदैन। त्यसैले सरकारले प्रदेश केन्द्रको निर्धारण गर्दा राजनीतिक जोड घटाउभन्दा जनताको सहज पहुँचलाई आधार बनाउनु जरुरी देखिन्छ। एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटौल।